हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल छिटो भ्लगमा। र आज चाहिँ मैले सुमित र फुपूलाई चाहिँ प्र्याङ्क गर्ने सोचिरहेको छु। अघि सोध्दै थियो मलाई आज भ्लग किन स्टार्ट नगरेको भनेर, किनभने मलाई थाहा थियो सुमित लुगा धोएर चाहिँ माथि ट्यारेस जान्छ भनेर। त्यही टाइममा चाहिँ म क्यामेराहरू लुकाउनु उयो गर्नु सक्छु नि त, फोन लुकाउनु। अन्त उनीहरूलाई चाहिँ माथि पठाइरहेको छु लुगा सुकाउनु। म त्यतिन्जेल चाहिँ क्यामेराहरू हाइड गर्नु पनि सक्छु। अन्त के प्र्याङ्क भन्दाखेरि चाहिँ मलाई चाहिँ अफिसबाट अचानकमा फोन आयो र जाने बेला भयो। अन्त मलाई चाहिँ तिमीले पुऱ्याइदेऊ न, किनभने बिदिशा दी चाहिँ साइड जानुभएको छ, इमर्जेन्सी परेर चाहिँ अफिसमा बोलाउँदैछ भनेर चाहिँ भनौँ भनेको। पत्याउँछ कि पत्याउँदैन, पत्याउनु पर्ने, किनभने प्रायः जस्तो म इमर्जेन्सी उयसमै नै जान्छु नि त, मतलब सडन्ली जान्छु। हेरौँ पत्याउँछ कि पत्याउँदैन। अन्त यहाँनिर आज अलिकति अघि नुहाइधुवाइकन हल्का क्रिमहरू पनि लगाइरहेको थियो। अन्त ठिकै अब लुगा मात्रै लाउनुपर्छ, त्यति लामो लेन्दी उयो गर्नु परेन नि त मैले। अन्त अब लुगा मात्रै लगाउँछु नि त, हल्का टचअप गरेको जस्तै गर्छु होइन। अन्त अब उसलाई पनि रेडी गर्नु लगाउँछु, उसको रियाक्सन के हुँदो रहेछ हेरौँ है गाइस। मैले चाहिँ फोन यहाँ सिरानीको यो थाकमाथि राखेको छु, तर यहाँनिर चाहिँ हल्का लुगाले छोपिदिन्छु। यहाँनिर उनीहरूले चाहिँ फोनहरू त्यस्तो याद गर्दैन, आएर आफ्नै धुनमा हुन्छ नि त। अरू बेला पनि मेरो फोन चाहिँ त्यस्तो याद गर्दैन उसले। त्यसपछि है गाइस, उनीहरू आएर उयो गरौँ है। मेरो त अफिस जाने बेला भयो, अफिस जाने बेला भयो।
जाउँ न अन्त।
अन्त बिर्सा दिदी आउँदैन अरे,
अन्त के अन्त?
तिमीले पुऱ्याइदिनु।
ए ल लागिरहेको छ, म त
अनि बिर्सा दिदी अर्को साइडमा गएको छ अरे नि त।
अन्त आउँछ होला नि त हौ। अन्त म किन जानु?
कहाँ आउँछ, उसको साइड गएको छ। अन्त मलाई यहाँनिर अचानकमा बोलाएको नि त,
जाऊ तिमी, म त भ्याउँदिनँ, म त भ्याउँदिनँ,
पुऱ्याइदेऊ न हौ। अफिस हौ।
म त नै भ्याएगा। जाऊ गाडी मिलाएर जाऊ, बिदिशा दिदी आउँछ।
अनि गाडी मिलाएर जानु र अन्त आफ्नो गाडीमा जानु एउटै कुरा हो त हौ।
खै भाइ फोन दे त यहाँ।
अन्त
कति बज्यो? भर्खर 11:30 त हुँदैछ, सधैँ नि त्यतिखेर कहाँ जान्छ त अन्त?
उसको दुई तिनवटा साइड जानु छ नि त माथि, आइपुग्दा ओर्दा 3-4 बज्छ। अन्त अहिले नै आइज न भन्दैछ नि त मलाई तलबाट।
यस्तो गर्छ, मलाई छि लाग्छ हौ तिमीहरूदेखि त, छि लाग्छ। तेल छैन मेरो गाडीमा, पानी हालेको छु ल, छैन मेरो गाडीमा तेल, सिधै कुरा।
नेक्स्ट टाइम म यो गरिदिन्छु नि। अन्त
नेक्स्ट टाइम न सेक्स्ट टाइम, अस्ति पनि नेक्स्ट टाइम भने छैन हो, त्यसै फोक्टामा गाडी कुदाएर नो
त्यहाँ जाउँ न हौ। अब म यहाँदेखि तल जाने गाडी पाउँदैन, त्यहाँदेखि उता सिङताम जानु पऱ्यो, फेरि फर्केर आउँदाखेरि सिङतामको गाडी ल्याउनु पऱ्यो। ए मुत्यो क्या फेरि उसले।
छैन।
अन्त गयो भने बरु एकैछिनमा आइपुगिहाल्छ नि त
कहाँ जानुपर्ने जानु चाहिँ?
सिङताम।
आम्मामा, सिङताम हुँदाखेरि
भएको चाहिँ उयो गरेर ल, ए के भन्छ, ट्याक्सीमा गएको र आफ्नै गाडीमा गएर अब छिटो हुन्छ नि त होइन।
छिटो त हुन्छ नि, अरू पनि हेर न।
अन्त अब ट्याक्सीमा जानु पनि त पैसा नै लाग्छ।
आउँछ होला नि दिदी।
आउँदैन अरे हौ,
म त अल्छी लाग्छ हौ, कति ए हो त्यो
कहाँ पठाउँछ?
माथि राङकामै छ अरे हौ।
गाडीमा तेल छैन।
उसलाई चाहिँ बोला न।
ऊ उसको साइड छ अरे क्या, अन्त मलाई मात्रै आइज न भनेर फोन गरेको थियो।
अब गएर के गर्नु, तेल माग्नु त्यहाँ।
तिमीलाई दिन्छ तेल।
अन्त फोक्टा त कहाँ कुद्छ त गाडी, फोक्टा कुद्छ क्या हो।
अब कोही कोही बेला त पैसा तिरेर पनि आइज न भन्दैन क्या हामीलाई चाहिँ। तिमी मेरै गाडी लिएर आउँछ भनेर चाहिँ उनीहरूले थोडी न सोचेको छ, ट्याक्सीमा आउँछ भनेर सोचिरहेको छ नि। कोही कोही बेला ट्याक्सीमा हिँड्नु सक्दैनस् भनेर भन्दैन क्या हौ।
म त अल्छी लाग्छ हौ। ए चुप, के
ल पुऱ्याइदेऊ न,
अब के चाहिँ गर्नु, छि लाग्छ।
रेडी भइहाल्छु नि, तिमी पनि रेडी भइहाल न।
म त हुँदैन रेडी, के हुनु रेडी?
हुँदैन र त्यसरी म जानु मन छैन मलाई। जानु मन त गरेको भए हिँड्नु हुँदैन त।
त्यसो भने म यसमै जान्छु ल, ट्याक्सीमै। पैसा देऊ ल।
आउँछ होला नि हौ गाडी।
आउँदैन भनेर त भनेको। कस्तो खालको एकोहोरे गरेको साँच्ची? गुरुङहरू त एकोहोरे हुन्छ भनेको, साँच्ची नै एकोहोरे।
गरम भएको के हुन्छ हुन्छ।
गरम त मलाई पनि भइरहेछ नि। के गर्ने हौ? पुऱ्याइदिने?
मलाई
हुँदैन।
त्यही त है,
हुँदैन अरे नि त। मलाई पनि अल्छी लागिरहेछ नि। धन्न अघि नुहाएर उयो गरिरहेको थिएँ, हल्का क्रिमहरू लगाइरहेको थिएँ र मात्रै अहिले ठिकै उयो गरेर लुगा मात्रै फेरेर। ल।
अब के भन्नु, अब नाइ भन्दा होइन भन्छ, अन्त ल त भन्नु होला नि।
अनि लुगा फेर न तिमी।
म त फेर्दा नि यतिकै जान्छु।
अनि टाइम लाग्छ नि त अन्त त्यहाँनिर पर्खिनु।
के अन्त म तिम्रो अफिसरभित्र जानुपर्छ क्या हो?
बाहिर बस्दा पनि त टाइम लाग्छ नि त, गरम हुन्छ नि।
म त अब यहाँ माथि एउटा स्यान्डल भेट्छु, हाफ जुत्ता लगाउँछु, जान्छु। गरममा तिमी जिन्स प्यान्ट लगाएर जाऊ।
अन्त म चाहिँ जानु क्या अफिस चाहिँ?
अन्त म चाहिँ किन रेडी हुनु? म त अब यति त हो नि यहाँ। अल्छी लाग्छ म त, खै के के हो कुदेको देख्दा नि। अस्ति पनि त्यस्तै कुद्यो।
साँच्ची योपालि म बिर्सा दिदीलाई मागिदिनु पर्यो।
किन माग्नु दिदीलाई चाहिँ?
अन्त किन रिसेको? बिर्सा दिदी, तपाईँको रिप्लेसमा मलाई पुऱ्याइदिएकोमा गनगनिरहेछ भनेर। के पत्याएन?
मान्छे तातिहाल्छ त्यो।
होइन होला। रिस उठ्छ।
हो त, के जहिले पनि अस्ति पनि कहाँ घुमायो? आज योसम्म त कति तिन खेप हो कि चार खेप पो हुन्छ।
भयो, भयो। तपाईँहरूलाई कस्तो लाग्यो है? प्र्याङ्क त भयो नि त तर है, पत्यायो नि त। सुमित प्र्याङ्क भयो, बोजूले चाहिँ पत्याएन अरे हो। अन्त तर जस्तो यसरी नै फोन जान्छु नि त है हौ।
सरप्राइज त सरप्राइज जान्छ नि त।
यस्तै हुन्छ मेरो चाहिँ नि, ड्युटी कल चाहिँ त्यस्तै हुन्छ।
सरप्राइज भएर त इन इन भन्छ त तपाईँहरूलाई नि।
अन्त तपाईँहरूलाई के कस्तो लाग्यो है? सुमित चाहिँ मजाले नै प्र्याङ्क भयो। तपाईँहरूलाई अरू पनि यस्तै प्र्याङ्क चाहियो भने भन्नुहोस् है। यो चाहिँ हाम्रो फर्स्ट प्र्याङ्क हो, हाम्रो होइन, मेरो फर्स्ट प्र्याङ्क हो। उसलाई के कस्तो भयो भनिदिनुहोस् है। Bye bye.